उइमा कस्तो दिलका।
हेलो हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो मिनी भ्लगमा। अनि म चाहिँ आज बिहान बिहानै कहाँ जाँदैछु मलाई पनि थाहा छैन। भट्टे भाइ एक्कासी आयो अनि मलाई देख्न सक्नुहुन्छ म निद्रैमा छु। अनि यसो काठमाडौँको किनारै किनारै लग्यो। अनि भट्टे भाइलाई सोधेँ मैले कहाँ जान लान थालेको भाइ भनेको। अनि त्यस पछाडि मेरो गाउँ भन्छ। अनि यत्तिकैमा हामी सरको क्याफेमा पुग्छौँ। अनि सरलाई देख्न सक्छ, सरलाई सरप्राइज दिन्छौँ। अनि सर चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ। अनि त्यस पछाडि हाम्रो सर चाहिँ एकदम पिस नेचर लभर हुनुहुन्छ। यस्तो फुलहरू यस्तो बनाउँदै हुनुहुँदो रहेछ, यसो आशीर्वाद दिएर। सरको क्याफे देख्न सक्नुहुन्छ, सब आर्टिस्टको फोटो है टक्क लगाएर। क्याफे पनि बवाल छ, यहाँ भ्यू पनि बवाल देखिन्छ। यदि तपाईँ नुवाकोट जाँदै हुनुहुन्छ भने हाम्रो सरको क्याफे भिजिट गर्नु होला। त्यस पछाडि हामीले कफी सफी खाएर निस्किन्छौँ आफ्नो बाटोतिर, सरसर सरसर जान्छौँ। अनि हिँड्दा हिँड्दै हामी ढिकुरे बजार भन्ने ठाउँमा पुग्छौँ। अनि त्यस पछाडि साथीले त बाइक ट्र्याक्टर जसरी खेत खेतमा हालिरहेको थियो। अनि यसो क्यामेरा खोलेको साथी त फेरि आफ्नै पारामा सुसु गर्दै रहेछ। अनि त्यस पछाडि हामी एडभेन्चर गर्ने भनेर बाटोमा गएको है, आज तँलाई एडभेन्चरमा लान्छु भने है, टक्क गएको त अङ्कल हेरेको हेऱ्यो। अनि त्यस पछाडि ओए डर लाग्यो है। अनि त्यस पछाडि हाल्यो साथीले। अनि त्यस पछाडि झुलुङ्गे पुलमा गयो गयो गयो, मलाई एकदम डर लागिरहेको थियो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स थियो। अनि म एकदम पछि फेरि खुसी लाग्यो, घर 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 गरिरहेको थिएँ। अनि त्यस पछाडि मैले साथीलाई ओए ओए रोक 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 रोक, मैले सुन देखेँ भनेर साथीले रोक्यो। अनि यसो हेरेको देख्न सक्नुहुन्छ आम्मामा कति धेरै सुन, यो घरको मालिक त माडे नै होला। त्यस पछाडि साथीलाई मैले भनेँ, साथी हामी भोलि चाहिँ चोर्न आउनुपर्छ ल भने। अनि साथीले ओके भने। अनि त्यस पछाडि हामी फेरि लाग्यो, फेरि हिँड्छौँ, सुनै सुन देख्छौँ बाटोमा। के हो नुवाकोटको मान्छेहरू त सबै सुन धनाढ्य छ क्या सोच्यौँ। त्यस पछाडि भट्टे भाइ गाउँ पुग्यौँ, अङ्कललाई दर्शन नमस्ते गर्दै। अनि अङ्कलको घाउ भएको रहेछ खुट्टामा। अनि त्यस पछाडि भट्टे भाइलाई हस्पिटल लानै पर्ने भयो। त्यस पछाडि म जान्छु त यहीँ बस्दै गर भन्यो। त्यस पछाडि म यसो गर्मी लगाएर अल्छी लाग्यो, साथीलाई फोन गरेँ, जाऊँ साथी यार गर्मी भयो भनेर भने। त्यस पछाडि हामी खोलाको किनारे किनारे हुँदै खोला पुग्यो। त्यस पछाडि हामी ट्याङ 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 हिँड्यो अनि आफ्नो कपडा सपडा फेऱ्यो। त्यस पछाडि स्विमिङ कस्ट्युम भनेर त आफ्नै कट्टु हो। अनि त्यस पछाडि खोलातिर गयौँ गयौँ गयौँ। अनि त्यस पछाडि डुबुल्की माऱ्यौँ, बाङ शाहरुख खान स्टाइलमा ढलेको त जनै छर्दिएर। यो बाहुनको जात फेरि है, फर्स्ट टाइम जनै लगाएको, जनै लगाउन नआएको, अट्केको अट्क्यो। अनि त्यस पछाडि सनबाथ त गर्नै पऱ्यो, स्विमिङ गरेपछि सनबाथ गरेँ। त्यस पछाडि हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर, घरतिर। फर्केको के थियो घरतिर, एक्कासी आन्टीले बाँदर आएको छ अरे बारीमा भनेर हामी कुद्दै गयौँ। कुटुङ टुङ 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 कुद्यौँ, भट्टे भाइ पनि कुदिरहेको छ, म पनि कुद्यौँ। त्यस पछाडि त बाँदरले स्क्याम हानिदिएर बाँदरै भागिदिएर। अनि मैले यस्तो हानेको बाँदरलाई लाग्यो कि लागेन थाहा भएन, तर रुखलाई चाहिँ लाग्यो। त्यस पछाडि साथीले चाहिँ पानी पर्ला जस्तो भइरहेको थियो, म बादललाई हानेर पानी रोक्छु भनिरहेको थियो, पुरा राम बन्न खोजिरहेको थियो। अनि म बिस्तारै हिँडिरहेको थिएँ। अनि साथीले मकैबारीमा नटेकै भनिरहेको थियो, टेकिहालेँ। अनि साथीले नभनेर बिस्तारै हिँडेँ। अनि त्यस पछाडि फेरि साथीले चरा मार्छु भन्यो, रामको स्टाइलमा झट्का हाने हेर्नु, चट्याङ हानिदिन्छ, ओए एक्साइटेड हुन्छ म पुरा झट्याङ हानिदिएर। अनि त्यस पछाडि।